शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम जयनारायण हजाम हो। राजेश भनेको मेरो भाइ पर्छ।
हजुर, यहाँ के भइरहेछ भन्नुहोस् न।
यो के भइरहेछ भन्दाखेरि यो हिजोदेखिको घटना हो।
हजुर
हिजोदेखिको घटना पनि अहिलेसम्म हाम्रो प्रशासनको रूपमा हामी चलिरहेछौँ, केही आन्दोलन गरेको छैनौँ, केही तोडफोड गरेको छैनौँ।
हजुर
हामी जे होस् कानुनी यसमा प्रतीक्षा मात्र गरिरहेको, तर यो कानुनी प्रतीक्षा गर्दा गर्दै पनि हिजोको घटनासम्म लिँदा लिँदै आज लगभग 11-12 बजिसक्यो, अहिलेसम्म केही अत्तो पत्तो टुङ्गो केही छैन।
हजुर हजुर
अनि यसमा सायद हाम्रो कमजोरी हो या प्रशासनको कमजोरी हो, यसमा हामी आफैले के अरे के भन्छ मनन गर्न सकेका छैनौँ क्या, के गर्नुपर्ने हो नगर्नुपर्ने हो।
हजुर थाहा पाउनु पर्छ। हजुर हजुर
तर हामी चाहिँ जस भर सपोर्ट आफूले केही नगरौँ, यो कानुन तर्फबाट चलौँ भन्ने मात्र आदेश एउटा यो थियो, मन धारणा थियो।
हजुर
तर यो प्रतीक्षा गर्दा गर्दै हामी फरेज भइसकेका छौँ, तर पनि अझै पनि हामी आफ्नो मनमा कन्ट्रोल गरेर बसिरहेका छौँ।
हजुर हरेस भइसक्यो।
यो यति दुःखद घटना हुँदा हुँदै पनि हामी यसमा आफ्नो मनमा यति कन्ट्रोल गरेर सकेका छौँ।
हजुर हजुर
यो पनि अहिले बर्दाश्त हुन त सकेको छैन, कन्ट्रोल गर्न सकेको छैन, तर पनि हुँदाहुँदै कन्ट्रोल गरिसकेको छ। यो खासमा कानुनी रूपमा गर्दाखेरि यो एकदम निकै ढिला सुस्ती भइरहेको छ जस्तो लागिरहेछ सर।
मृतक हुने जुन छ नि तपाईँको के पर्नुहुन्छ?
मेरो भाइ पर्छ,
आफ्नै भाइ हो,
नाम भनिदिनुहोस् न।
आफ्नै भाइ त होइन, जस मामा मेरो भेनाको छोरा पर्छ, जस हाम्रो सानो
आफन्त हो, आफन्त हो।
नाम चाहिँ के हो यो?
आफन्त नै हो। यो राजेश हजाम मृतक भनेको मेरो राजेश हजाम भाइ पर्छ, उहाँ मृतक भइसक्यो।
हजुर हजुर, यो घटना चाहिँ कसरी हुन पुग्यो अलिकति भनिदिनुहोस् न।
जस यो घटना कसरी भइसक्यो भन्दा जेठ 15 गतेदेखि यो घटना भएको हो।
हजुर
खासमा अब भाइको गल्ती हो या कसको गल्ती हो यो रूपमा खुलासा भएको छैन।
हजुर
मजाले घरदेखि जस बोलाएर यो यस्तो घटना भइसकेको हो।
हजुर
यो घटनामा हामी पनि सहमति छौँ, तर के कुरामा घटना भएको हो, कसरी भएको हो, त्यो खुलासा अहिलेसम्म प्रहरीले पनि दिन सक्नु भएको छैन।
हजुर हजुर छैन।
अनि यो हुँदाहुँदै तिन पक्राउ परेको जस यहाँको केही आफन्तहरू छन्, उहाँसँग मेलमिलाप भएको छन्, केही मान्छेहरू मिलमिलाप भएको छन्, केही कतिजनालाई समाएर लिएर गए अरे भनेर अनुसन्धान गरिरहेको छन्।
ए पक्राउ परेको को को पक्राउ परेको? हजुर
तर अनुसन्धान गर्दा गर्दै पनि यति धेरै ढिलो भयो, कसरी भयो ढिलो, किन ढिलो भयो, यो कुरा चाहिँ हामीले एउटा जस खुल्ला रूपमा जानकारी पाऊँ भन्ने कुराहरू।
हजुर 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 हजुर, यो कति वर्षको हो यहाँनिर यो घरको मर्नेको चाहिँ?
मर्ने भनेको जेठ 15 गते भएको हो, आज लिएर जब चार नानी भनेको 12 होइन 22 वर्षको भएको भाइ।
हजुर, कति वर्षको होला अन्दाज? 22 वर्षको भएको है।
हजुर हजुर
यो चाहिँ घर यो जुन छ नि यो अहिले घेराउ गरेको घर, यो घर चाहिँ कसको हो?
हजुर सर, यो घर एउटा राजवंशीको हो, समाएको छ।
उहाँलाई पनि पक्रेको छ, समाएको छ।
राजवंशीलाई समाएर एकजनालाई लिएर गएको छ, एकजना जस हत्या गरेर बाहिर गइसकेका छन् अरे भन्ने एउटा जस सुनिन्छ, अब हो या होइन सायद हुन सक्ला बाहिर गएछन् भनेर।
हजुर हजुर हजुर। यहाँ अहिलेसम्म तपाईँले जानकारी पाएसम्म चाहिँ यहाँनिर अहिले कस्तो अवस्थामा चाहिँ मुनि पुरेर राखेको छ भन्ने जस्तो लाग्यो?
कस्तो अवस्थामा भन्दाखेरि जस अब सुनेअनुसार हामीलाई त अब प्रशासनले भित्र जान दिएको छैनन्, जान पनि पाइँदैन, कानुनी रूपमा गइरहेका छौँ हामीहरू, भित्र पनि हामी जाँदैनौँ, जाने प्रयास पनि गरेको छैनौँ अहिलेसम्म, हामी सबै बाहिरबाट हेरिरहेको छौँ।
छैन छैन। हजुर हजुर हजुर।
तर सुनेअनुसार के भएको छ भन्दाखेरि लासलाई पुरेर बाहिरबाट प्लास्टर गरेका छन् भन्ने कुराहरू सुनेको छौँ हामीहरू, प्लास्टरबाट
प्लस्टर बाहिरबाट नुनको बोराहरू पनि भेट्यो भन्ने छ, त्यो हो कि होइन?
हो। पछि प्रशासनले हिजोदेखि नै खनजोत गर्दाखेरि प्रशासनले कुरो बाहिर निकाल्दाखेरि जस उहाँको लासमा केही हतियारहरू, जस भाइले लाएको केही सेन्डो कपडाहरू निस्किएको छ भन्ने कुरोहरू हामीले जानकारी पाएको छौँ,
हजुर, बरामद भएको छ है।
यो 4 महिना पछाडि आएर चाहिँ कसरी पत्ता लगाउनु भयो त?
बरामद भएको छ।
यो
4 महिना कसरी भन्दाखेरि उहाँको घर डिस्केसले गर्दा के गर्दाखेरि खुला कुराहरू निस्केको, रक्सी खाएर एकजनाले कुरो खुला निकालेको, त्यहीबाट खुला कुरा निस्किएको।
हजुर, ए यसरी यहाँनिर पर्दाफास भएको है।
हजुर हजुर हजुर, पर्दाफास भएको।
पर्दाफास भयो?
हजुर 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 यहाँ
अब यही कुरामा मैले यति मात्र भन्न चाहन्छु, यो प्रशासनको गल्ती हो या हामीले आफ्नो जनशक्ति सपोर्ट गर्न नसकेर यस केही गर्न नसकेको हो कि या प्रशासनले गल्ती गर्न गरेको हो, यो आफै मनन गर्न सकिरहेको छैन सर।
हजुर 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 हजुर
यसमा सायद म के भन्छु भने सके सक्दो हिजोदेखिको यो कुरो चलिरहेछ, सकेसम्म अलिकति छिटै गरिदिएको भए हाम्रो मनले पनि केही अलिकति शान्त हुन्थ्यो कि केही गर्न सक्थ्यौँ कि भन्ने एउटा मित्र।
हजुर शान्त हुने जस्तो है। हजुर, अनि प्रशासनकोबाट केही जानकारी आएको छैन किन ढिलो भयो?
प्रशासनको जानकारी अनुसार के भन्दैछ भने जस दुई चारजना केही गलत मान्छेहरूलाई समाइरहेका छन्, कुराहरू बढाइरहेको छन्, समाइरहेका छन्।
हजुर
उहाँको के एउटा मात्र कुराहरू छन् भन्दाखेरि यसले गर्यो उसले गर्यो, यहाँ लास थुपारेको थियो भन्ने कुरो जानकारी दिनुभएको छ।
हजुर
यहाँदेखि बाहिर निकालेको छ र लास निकालेको छ, तर यहाँदेखि बाहिर निकालेको लास सपोर्टमा को छ छैन भन्ने कुरोहरू खुल्ला भएको छ। तर खुल्ला भएको चाहिँ को कोले साथ दिएको छ त्यो मान्छेहरू फरार छ, दमकमासम्म गएको छन् मान्छेहरू।
हजुर
त्यसको मोबाइल नेटवर्कबाट पत्ता लगाएका छन्, दमसम्म हराएको छन् अरे मान्छेहरू भन्ने कुरोहरू मात्र।
जम्मा फरार कतिजना फरार छन् अहिले?
फरार भनेको जम्मा दुईजना अघि म सुनेको थिएँ, त्यसपछि फेरि मान्छेहरू दुई तिनजना लिएर गयो अरे भन्ने कुरो मैले जानकारी पाएको छु।
यो धेरैजनाको जुटमा यसरी हत्या भएको जस्तो लाग्छ क्या तपाईँलाई?
लगभग कुरो अनुमान गर्दाखेरि, कुरो अनुसार सुनाइ गर्दाखेरि यसमा साथ सपोर्ट भनेको धेरै नै छन्, धेरै नै छन्।
धेरै छन् है। दुईजनालाई पक्रिसकेको छ भने अरू फरार छन्।
मैले अघिसम्म सुन्दाखेरि दुई तिनजनासम्म समाइसकेका छन्, त्यसपछि पछि फेरि समाएको कुरो मैले जानकारी पाएँ। त्योभन्दा बढी म पनि भन्न सक्दिनँ, किनकि त्योभन्दा मलाई पनि जानकारी पनि छैन, त्योभन्दा माथि म पनि जान सक्दिनँ। जस मैले सके शब्द ल मैले सुनेको अनुमान त्यति मात्र मैले भन्न सकेको सर।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद सर। मान्छे जे होस् हाम्रो मेरो भाइ हो, मर्ने मान्छे भनेको मेरो भाइ पर्छ।
हजुर,
मेरो भाइ जस लगभग 11:30 12 बजेदेखि घरदेखि निस्केको, राति निस्केको।
राति के भनेर निस्किएको थियो त त्यतिखेर?
घरमा त्यतिखेर मेरो दाइ पर्छ र आन्टी पनि पर्छ। हाम्रो सम्बन्ध भनेको अलिकति जोडेको बढी हुन्छ, हाम्रो ठाकुर समुदाय हो, अलिक कम समुदाय पर्दा कारणले गर्दाखेरि हाम्रो नातागोता अलिकति बढी जोडेको हुन्छ।
हजुर,
अनि त्यो जोडेको गर्दा हामी चाहिँ उहाँ मृतकको आफन्तलाई, मेरो बुवालाई, मम्मीलाई दाजु र आन्टी भन्ने गरिन्छ।
अँ
र सम्बन्ध त उस्तै छ, छोरा नै छ, मान छँदैछ। अनि के खासमा के भन्दाखेरि मृतक मेरो भाइ जस कामदेखि निर्णयबीडमा काम गर्नुहुन्थ्यो, बिर्तामोडमा काम गरेर आउँदाखेरि घरमा खानपिन यताउति सबै भइसकेपछि त्यतिखेर गाउँ छिमेकीमै मेरो मृतक भाइको घर पछाडि नै एकजना बिमारी हजुरआमा हुनुहुन्थ्यो। अनि हाम्रो दाजु भनौँ, भाउजू भनौँ या आन्टी भनौँ, जेसुकै भन्नुहोस्, मेरो मृतकको बुबा आमा घरको गार्जन त्यहाँ जानुभयो, जस बिमारीकोबाट।
आफन्त
त्यहाँ जाँदाखेरि भाइमै फोन आयो, केही गुनगुन गान भएको थियो, भाइ त्यहीँ नजिकै सुतिरहेको थिएँ। कुरो फोनमा आइसकेपछि भाइ बाहिर निस्किनु भयो। त्यतिखेर भाइसँग लत्ता कपडा भनेपछि एउटा सेन्डो र हाफ प्यान्ट मात्र थियो अरे, एक्लै निस्किया हो त्यो फोनमा।
ऊ एक्लै निस्किएको।
अब त्यतिखेर अब भर्खर जल्दो बल्दो केटा हो, आफन्तले फोन गर्यो, साथीभाइले फोन गर्यो भनेर कुरोहरू निस्क्यो, विश्वास गरेर निस्क्यो। तर यस्तो माहौल हुन्छ भनेर, यस्तो घटना हुन्छ भनेर उसले पनि कल्पना गरेको थिएन। सायद कल्पना गरेको भए यस्तो घटना घट्ने पनि थिएन। निस्किसकेपछि त्यहाँ त्यो दिनदेखि भाइ अलपत्र पर्यो। जेठ 15 गतेदेखि आज लगभग आज कति भइसक्यो भन्दाखेरि यो
4 महिना 5 महिना लाग्यो।
4 महिना 3-4 दिन बढी भइसक्यो। यो घटना यस्तो हुँदा हुँदै नि घरभित्रभित्र हामी धेरै प्रशासन रूपमा आफै आफै रूपमा धेरै खटिराख्यौँ, धेरै बाहिर खोजिराख्यौँ, मिडियातर्फबाट खोजिराख्यौँ। त्यो खोज्दा खोज्दै पनि हामीले हरेस खाएर मननमा आफै मनमा शान्त गरेर मेरो भाइ कतै गयो, कतै सायद लुकेर आफ्नो गल्ती हाम्रो घर परिवारबाट गल्ती भयो भनेर बाहिर गयो, टाढियो, ऊ आफै भित्रभित्र केही गरिरहेछ भनेर मनमा राख्यौँ। यो कुराहरू भित्रभित्रै हामी गोप्य नै राख्यौँ। मिडियाबाट त सधैँ थियो, कुराहरू चलिरहेको थियो, तर पनि हामी मनमा एउटा आश लिएर भाइले सायद हामीबाट रिसाएर बाहिर केही खटिरहेछ, केही गरिरहेछ भन्ने मनमा राखेर, तर यो हुँदा हुँदै पनि त्यति धेरै हामी माथिसम्म पुगेनौँ, किनकि हामीसँग आर्थिक सम्बन्ध आर्थिक जारी रह्यो, हामीसँग त्यतिसम्म सम्पत्ति पनि भएन, आर्थिक सम्बन्ध भएन, केही भएन, साथ सपोर्ट भएन।
खोज तलास जारी रह्यो।
प्रशासनमा हामी त्यति धेरै माथिसम्म पुग्न सकेनौँ। त्यो हाम्रो कमजोरी थियो। त्यत्रो भाइ टाढा हुँदा पनि, गायब हुँदा पनि हामी माथिसम्म पुग्न सकेनौँ, किनकि त्यो हाम्रो कमजोरी थियो। किनकि हामी आफ्नो बल दिन सकेनौँ, हामीसँग थिएन सम्पत्ति, त्यो कमजोरीले गर्दा हो। तर त्यो हुँदा हुँदै तर आज बिचमा दसैँ चाडपर्वको महान पर्व हुँदा हुँदै हामी यो आज घटनाहरू सुन्यौँ। यो घटना सुन्दाखेरि हामीलाई निकै एकदम दुःख लागेको छ। बाहिरबाट सुन्यौँ, निकै दुःख लागेको छ। तर यति धेरै कुराहरू खुलासा भएर पनि, प्रशासनबाट खुलासा भएर पनि यी घटना भएको हो, यसरी नै भएको हो भन्ने खुलासा भइसकेको छ। यो खुलासा हुँदा हुँदै पनि गयो, के लिएर गयो, त्यसले के बयान गरेछ, कसो बयान गरेछ, कस्तो छ, के अवस्थामा छ, अहिलेसम्म हामीलाई जानकारी भएको छैन सर।